Mahabhoj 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 multi starrer movie महाभोजले आजको दिनसम्ममा आइपुग्दा दोस्रो दिनमा पाइला टेकेको छ र दोस्रो दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। के सफल हुन सक्ने सङ्केत छ अथवा छैन, चलचित्र फ्लप हुन सक्ने सङ्केत छ, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्विटरले आजको दिनसम्ममा आइपुग्दा 37 दिनमा पाइला टेकेको छ। 37 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जन्ते बाख्रो सौगात मल्लको धमाकेदार love story movie comedy movie Jante बाख्रोले आजको दिनसम्म आइपुग्दा 9 दिनमा पाइला टेकेको छ र 9 दिनसम्म आइपुग्दा पुग्दै जो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी महानायक राय समालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्म आइपुग्दा 23 दिनमा पाइला टेकेको छ र 23औँ दिनसम्म आइपुग्दा पुग्दै यसको कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु चलचित्र महाभोजबाट, चलचित्र महाभोजको अवस्था के छ? दुधका दुध पानीको पानी प्रश्न पार्नुहोस्।
यस्तो छ कि महाभोजको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले बक्स अफिसमा हिजोको दिनभन्दा आजको दिनमा अलिकति जम्प मार्न सक्ने अवस्था चाहिँ देखिएको छ है। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्रमा अब सुपरस्टार नायकहरूको जम्बो टोली छ। सुपरस्टार नायक र सुपरस्टार नायिका हैन, उनीहरूको जम्बो टोली छ हैन। चलचित्रलाई जे दर्शकहरूले ठिकठाकको प्रतिक्रिया दिइरहेका छन्। तर एउटा कुरा के हो भन्दा पुजार सार्की हेर्दाखेरि, पुजार सार्कीसँग कम्पेयर गर्दाखेरि यो फिल्म अलिकति खल्लो लाग्न सक्छ है। त्यही कारणले गर्दाखेरि पनि यो चलचित्रलाई दिनेश राउतले बनाएकै कारणले गर्दाखेरि थोरै दर्शकहरूले खल्लो फिल चाहिँ गरेका छन् है, त्यस्तो अनुभूति भइरहेको छ। नभए त आज शनिबारको दिनमा त चलचित्रले त बक्स अफिस पुरै पड्काउनु पर्ने हो नि त, पड्काउनु पर्ने हो, बक्स अफिस पुरै फुट्नु पर्ने हो आज पैसा धेरै भएर खाँचिएर।
पड्काउनु पर्ने।
तर त्यस्तो अवस्था त भएन होइन र। अब चलचित्रलाई आजको अवस्थालाई हेर्ने हो भने पनि यो चलचित्र बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। असली चाहिँ विशेष गरी चलचित्रका लागि होइन, परीक्षाको दिन त भोलि हुनेछ। भोलि यदि आइतबारको दिनमा धमाका मचायो भने चलचित्र सफल हुने बाटोमा दौडिनेछ, होइन भने फेरि चलचित्रलाई निकै गाह्रो हुने अवस्था पनि प्रष्ट देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजो शुक्रबारको दिनमा त्यही हो 10-15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज शनिबारको दिनमा कस्तो छ त तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। भिडियो हेरिसकेपछि तपाईँहरू आफै दुधका दुध पानीका पानी हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् महाभोजको अवस्था के छ हेरौँ है त।
महाभोज।
महाभोज ल हेर्नुहोस् है, बिहानको सोहरू देखाएन है, किन भन्दा अघि भर्खर लिएको 11 बजे लिएको स्क्रिनसट हो यो है, त्यही भएर पनि बिहानको सोहरू देखाएन, सबै दिउँसोको हो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हाउसफुल हाउसफुल देखिएको छ, कतै कतै खाली देखिएको छ। जे जुन किसिमले होइन यो फिल्मले जस्तो कमाउला भनेर सोचेको थियो, अझै निश्चल बस्नेतको अन्तिममा होइन केमियो डान्स छ के, ए आमा रुमाल यस्तो यस्तो गरेर पुरै डेन्जर तहल्का पिट्ने डान्स छ। त्यस्तो डान्स हुन्छ नि दर्शकहरूले अलिकति पचाउन सकेनन् कि जस्तो लाग्यो मलाई। ल निश्चल बस्नेतको ल हेर्नुहोस् बुटोलमा हेर्नुहोस् बुकिङ
निश्चल बस्नेतको डान्स हेर्न जानेहरू फिल्ममा।
होइन, अरू कथावस्तु पनि राम्रो छ नि त, सबै कुरा राम्रो छ फिल्मको।
अलि यो सहकारी ठगीको कुराले गर्दा अलिकति पचेन कि हो?
खै के भएको नि झन् यो विषय त झन् नेपालको मुख्य समस्याको विषय हो नि त होइन, हुनुपर्ने हो झन्।
होइन, यस्तो हो नि त, त्यहाँ सहकारी ठगी भएका मान्छेहरूले न्याय पाएको देखाएको छ नि त, तर साँच्चैको त कहाँ न्याय पाएको
म कहाँ पाउने, त्यसको लागि न्याय पाउनलाई के गर्नुपर्छ त्यो अन्तिममा देखाएको छ, त्यस्तै गर्नै पर्छ क्या जनताहरूले।
त्यहाँ त।
उर्लेर नेताको घर चाहिँ घेर्न जानुपर्छ बल्ल हुन्छ, नत्र हुन्न। ल हेर्नुहोस् यहाँ
तर त्यो चाहिँ उपाय चाहिँ देखा है, आइडिया,
उपाय त देख, उपाय यस्तो आइडिया चाहिँ देख है,
तर त्यो आइडिया सजिलो छैन नि फेरि।
त्यति सजिलो छैन। दमौलीतिर एउटा, ल हेर्नुहोस् तिनवटा बुकिङ, एउटा सो तिनवटा बुकिङ, इटहरी, वीरगञ्ज,
महाभोज ओइ वीरगन्जमा नि हल्का रातो।
पोखरा। ल हेर्नुहोस् है, यो दिउँसोको हो, बिहानको साथ गइसक्यो होला, दिउँसोको पुरै हाउसफुल छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। जस चलचित्रले हिजोको दिनभन्दा अलिकति जम्प चाहिँ मारेकै हो होइन। अब हिजोभन्दा आज 20-25 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। अब त्यहाँभन्दा बढी त त्यस्तै होला होइन। विशेष गरी असली चाहिँ परीक्षाको दिन कहिले हुन्छ चलचित्रका लागि भन्दा भोलि। भोलि हेरौँ चलचित्रले धमाका मचाउन सक्यो भने उकालो उक्लिन्छ, नत्र भने फेरि यसपालि खगेन्द्र लामिछानेलाई दसैँ लाग्छ यार, एकैचोटि दुईवटा फिल्म ल्याउँदा पनि बक्स अफिसमा सफल हुन नसक्ने अवस्था प्रष्ट देखिन्छ है।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको अवस्था के छ? के महाभोजलाई पछारेको अवस्था छ, टक्कर दिएको अवस्था छ, अथवा होइन अलिकति आफै पछारिएको अवस्था छ?
होइन, महाभोजलाई त जितेको छ सर, महाभोजलाई पछारेको छ त नभनौँ होइन, महाभोजले पनि धमाका मचाएको छ होइन, तर महाभोजले जुन किसिमको धमाका मचाएको छ नि त्योभन्दा बढी नै फेरि कसले मचाएको छ भन्दा उनको स्वेटरले। उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 12 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि धमाका हो, आगो हो होइन। यसले आजको दिनमा कस्तो गरिरहेको छ त? आजको दिनको एडभान्स बुकिङ तपाईँहरूलाई जस्ताका तस्तै देखाउन गइरहेको छु। उनको स्वेटर ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुकिङ ठिकठाकै ठिकठाकै देखेको छ है।
के हो
ओ my God, आज जम्प चाहिँ हल्का मारेको छ। अब हेरौँ, यस्तै जम्प भोलि पनि मार्नु पर्यो होइन। बुटोल ल हेर्नुहोस्, ल हेर्नुहोस् है, धमाका जम्प मारेको छ है। यस उनको स्वेटरले हिजोभन्दा आज जम्प मारेको छैन, भोलि पनि यस्तै जम्प मार्यो भने पक्का पनि महाभोजलाई टक्कर दिन्छ भन्दा फरक नपर्ला है।
उनको स्वेटर?
उनको स्वेटर
हल्का फुल्का
हल्का बिर्ता मोड, बिर्ता मोड,
हल्का
हल्का फुल्का। ल हेर्नुहोस्,
दमौली सेतो
सेतो रताम्मे वीरगञ्ज
वीरगन्जमा त छैन,
छैन। पोखरामा केही छ कि? पोखरामा पनि छैन।
पोखरामा अब थियो होला बिहान।
ल बिहानमा थियो होला, अहिले चाहिँ दिउँसोमा देखाएन होइन। ठिकै छ, खैर अब के गर्ने त होइन र। आजको दिनमा पनि यो चलचित्रले त्यही हो, अब लगभग लगभग होइन 25-30 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ होइन। जस महाभोजको भन्दा अलिकति बढी चाहिँ गर्छ है, एकदमै धेरै गर्न नसके पनि
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बारेमा। के छ बाख्रो एकातिर जन्ती एकातिर भयो भन्ने सुनिएको छ, के छ ल भन्नुहोस्।
हो नि त सर। अब जन्ती एकातिर गयो, बाख्रो एकातिर होइन, जन्ती हरायो बाख्रो नपाएर, बाख्रो खान नपाएर जन्ती हरायो।
जन्तेले बाख्रो खायो,
कहाँ खानी जन्तीले बाख्रो खान त यहाँ त फिल्म चल्न पर्यो नि।
बाख्रोले के खायो?
बाख्रोले त घाँस खाइरहेछ बरु, तर जन्ती भोगै फिट्टी फिट्टी भएछन्, फिट्टी फिट्टी। असली जन्ती को बक्स अफिसमा अब पानी नै खानु पाएको छैन।
मान्छे बक्स अफिसमा पानी पाएको छैन,
यस्तो असार मासमा पनि पानीको पा माग्न पाएको छैन चलचित्रले, प्याक प्याकी भएछ।
गर्मीले प्याक प्याक भयो। कति कमायो त?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त्यही हो, 40-42 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको होला यो चलचित्रले होइन। आज शनिबार पनि हेरौँ त, न सो छ, न अब बुकिङ छ, न केही छ, न केही छ चलचित्रसँग होइन। दुईटै हातमा लड्डु हुनुपर्ने हो, तर दुईटै हात खाली छन्, एउटा हातमा पनि लड्डु छैन होइन, खाली अवस्था छ, खाली खाली, हल पनि खाली, दर्शक पनि छैनन् होइन, केही पनि छैनन्।
एउटा हातमा लड्डु छैन।
अब यो फिल्म लगभग लगभग सकिने अवस्थामा पुग्यो, फिल्म फर्किन लायो भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। अब अलिअलि त जन्ते बाख्राको त सो त बरु अलिअलि छ, थोरै थोरै भए पनि एडभान्स बुकिङ छ होइन, अलिअलि भए पनि कमाउला आजको दिनमा त होइन, लाखै भए पनि त कमाउला नि यताउता गरेर। अब यता नरसिंह अवतारको चाहिँ के छ अवस्था ल भन्नु?
यस्तो छ कि नरसिंह अवतारको पनि लगभग लगभग अब सकियो दिन भन्दा फरक नपर्ला होइन।
गयो, the end भयो।
सकियो भन्दा दैन्डै भयो, अब के गर्ने त होइन र। अब जति कमाउनु कमायो होइन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 2 करोड अब 65-66 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ होइन। चलचित्र नरसिंह अवतार सकियो होइन, तर एउटा कुरा के भन्न चाहन्छु भन्दा महानायकले एउटा बाचा गरेका छन् कि अब प्रत्येक वर्ष दर्शकहरूलाई एउटा फिल्म दिने होइन, यो चाहिँ एकदमै खुसीको कुरा हो। महानायकले दिएको यो खुसीको खबरलाई होइन तपाईँहरूलाई एकदमै मन पर्यो भने कमेन्ट बक्समा हे भनेर लेख्न नबिर्सिनु होला।
सही हो, सही हो, सही हो भने चाहिँ आज कस्तो गर्ला त अनि नरसिंह अवतार?
यस्तो छ नरसिंह अवतारले अब त्यही हो कि अब सो नै छैन, कति गर्ला भन्नु होइन, हजारबाट सयमा झर्छ, अब लगभग लगभग सकियो यो फिल्म भन्दा फरक नपर्ला सर।
अब हजारबाट सयमा झऱ्यो। सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भन्दा विशेष गरी तपाईँहरू आज शनिबार कसरी मनाउन चाहनुहुन्छ होइन, फिल्म हेरेर मनाउन चाहनुहुन्छ भने कुन फिल्म हेर्दै हुनुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.